माटो छुनुपर्छ, माटो नछुइकन केही पनि हुँदैन।
हो हो, हुँदैन।
अब उहाँ त एउटा होइन, उहाँले त एउटा देखाउनु भएको छ बाटो, हामीले त्यही बाटोलाई चाहिँ नि अब सिक्दैछौँ।
हो,
अलिकति टाइम निकालेर यो गरेको।
गरिराख्नु भएको छ।
हजुर।
कस्तो लाग्छ यसरी तपाईँहरूको ठाउँमा होइन? पहिले त ठेकापट्टा हुन्थ्यो, काम गर्थ्यो गर्दैन, कस्तो गर्थ्यो थाहा हुँदैन थियो। तर इभन अहिले चाहिँ यहाँ उहाँहरूले आफै वार्ड नम्बर 4, वार्ड नम्बर 4 ए वार्ड नम्बर 5 पर्छ है दाइ यो।
5 हजुर।
भनेपछि यसको तपाईँ नै नेतृत्व गर्दै हुनुहुन्छ यहाँ?
अब अहिलेलाई मैले नै गर्दैछु। अब विशेष गरेर त अब जनताको साथ सपोर्ट हो।
हो,
अहिले सबै यो आफ्नो गाउँ आफै बनाऊँ भन्ने विचारले सोचले हामी सबै मिलेर गर्दैछौँ यहाँनिर।
हो। भनेपछि सबै स्थानीयवासी तपाईँहरू गाउँलेहरूले नै यो काम गर्दै हुनुहुन्छ अहिले?
हामी यहाँ ठेकदार छैन, हामी आफै नै हो सबै कुरो।
ठेकदार छैन यहाँ?
सरकारलाई नमस्कार गरेर माग्ने पनि हामी आफै हो, काम गर्ने पनि हामी आफै हो, गर्दैछौँ।
हो हो,
अनि यो अब परिवर्तन मार्ग धरान उपमहानगरपालिका अनि वार्ड नम्बर 5 देवी गाउँ स्थित परिवर्तन मार्ग।
परिवर्तन मार्गबाट चाहिँ यहाँले नै परिवर्तन गर्दै हुनुहुन्छ।
हजुर, यसलाई चाहिँ अब एकदम नाम पनि नयाँ हो।
अब हो, सरकारको आशा हेर्नु हुँदैन भन्छ नि त। तपाईँ हामी जनतै मिलेर परिवर्तन गर्नुपर्छ विकासको लागि, आफ्नो देश आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा जुन मेयर साहबले पनि भन्नुहुन्छ होइन? कस्तो लाग्छ दाइ अब तपाईँहरू यसरी खटिराख्नु भएको छ होइन?
अब हाम्रो मेयर साहबले भन्नुभएको छ माटो छुनुपर्छ, माटो नछुइकन केही पनि हुँदैन।
हो हो, हुँदैन।
अब उहाँ त एउटा होइन, उहाँले त एउटा देखाउनु भएको छ बाटो, हामीले त्यही बाटोलाई चाहिँ नि अब सिक्दैछौँ, गर्दैछौँ होइन।
हो,
उहाँ त एउटा आवाज हो, उहाँ त एउटा के हो भन्दाखेरि हाम्रो लागि त एउटा उदाहरण देखाउने व्यक्ति हुनुहुन्छ, श्रमपिता हुनुहुन्छ।
हो हो। यदि यस्तो उदाहरण पहिले नै देखिएको भए सम्भवतः यो पहिले नै भइसक्थ्यो पनि होला नि त होइन?
हो, पहिला नै भइसक्थ्यो, पहिला नै भइसक्थ्यो। र अब अहिले बिस्तारै जनताहरूमा चाहिँ त्यो जुन मानसपटलमा चाहिँ अहिले त्यो परिवर्तन चेन्जिङ चाहिँ हुँदैछ, चेन्जिङ हुँदैछ। यो त्यही भएर त्यसकै एउटा फलस्वरूप चाहिँ हामीले पनि यो परिवर्तन मार्ग हाम्रो वडा नम्बर 5 हाम्रो मनप्रसाद लिम्बूज्यू हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ।
हो हो, अध्यक्षज्यू हुनुहुन्छ।
उहाँले 3 लाख रुपियाँ हाम्रो मागलाई पुरा गरिदिनु भएको छ। अनि हाम्रो उपमेयर बेगा के अरे आइन्द्र विक्रम बेगाज्यू के भन्छ भिजन कोष भिजनबाट 2 लाख रुपियाँ छ, जम्मा 5 लाख रुपियाँ छ।
हजुर हजुर। उपमेयर कोष।
बाँकी हामी जनतालाई उठाइरहेको छौँ। अनि फेरि हाम्रो थप हाम्रो के भन्छ उहाँहरूले दिनुभएको 150 मिटरको हो काम, तर हामी चाहिँ यहाँ चाहिँ हाम्रो 288 पुरा गरेपछि मात्रै हामी यहाँको काम चाहिँ सकिने भयो जम्मा मिटर चाहिँ।
ए 288 टोटल्ली चाहिँ।
अनि त्यस गर्दाखेरि हाम्रो स्थानीय चाहिँ वडा अध्यक्षज्यूले पनि म पैसा थपिदिन्छु भन्नुभएको छ होइन, पैसा 50,000 म अहिले नै भने थपिदिन्छु भन्नुभएको छ।
आहा, खुसीको कुरो।
हाम्रो चाहिँ आइन्द्र विक्रम बेगाज्यूले पनि हजुरहरूले यति राम्रो काम गरेको छौँ, धन्यवाद छ। अनि अब परेपछि हाम्रो यो अलिकति हाम्रो खर्च अपुग भइरहेको खण्डमा चाहिँ हाम्रो हर्क सम्पाङ मेयर साहबसँग पनि अब हजुरलाई पनि यहाँनिर हात यहाँबाट बिन्ती चढाउँदैछ, हामी आउँछौँ त्यहाँनिर अलिकति।
अपुग। हजुर।
अनि यहाँको जुन हाम्रो यहाँको यो जति पनि भइरहेको कामहरू पनि अब यहाँ हजुरको यो इन्टरटेनमेन्ट च्यानलबाट खिचिदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ।
हो,
अनि हामी उहाँसँग पनि अब यो चिलाउने काम छ होइन, फेरि यो पिच रोडको कामहरू छ, अनि यो चाहिँ बजेट अब अलिक पुग्दैन, जनतालाई पनि माग्दैछौँ होइन, त्यो कुराहरू छ।
हजुर, हो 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 हो। भनेपछि यो अब ठेकदार लगाएको होइन, तपाईँहरू आफै स्थानीयवासी नै यहाँ चाहिँ सबै एउटा कामदारको रूप सँगसँगै लिएर यहाँले आफैले गरिराख्नु भएको छ होइन?
हजुर,
यस्तै यो कार्यमा चाहिँ पक्कै पनि मेयर साहबले पनि हेर्नुहुन्छ होला होइन?
अब अवश्य हाम्रो अब नगरपिता हुनुहुन्छ, हाम्रो श्रमपिता हुनुहुन्छ, उहाँले पनि अब म चन्द्र सोताङ अब होइन, अब उहाँले अब चिन्नु पनि हुन्छ होइन। अनि हजुर उहाँलाई पनि उहाँको पाउदान टेकाउनु पर्नेछ। मेरो एउटा यहाँ जनतालाई पनि एउटा मेरो वचन छ, उहाँले पनि यो हेरिसकेपछि उहाँको पाउदान टेक्नु बित्तिकै उहाँले हेरेपछि मागिराख्नु पर्दैन, उहाँले आफैले नै बुझिहाल्नुहुन्छ होइन।
पक्कै पनि। हो हो हो। किनभने उहाँ अलिक विकास प्रेमी हुनुहुन्छ होइन, सिकाउने हुनुहुन्छ।
विकास प्रेमी सिकाउने हुनुहुन्छ क्या, सिकाउने हुनुहुन्छ कि
अब यसरी तपाईँहरू आफै खटेर होइन, पक्कै पनि उहाँले पनि केही अहिलेसम्म त भन्नुभएको छैन होला यहाँहरूले होइन, तर भन्नुभयो भने ए फोन चाहिँ गर्नुभएको छ।
भन्नुभएको छैन। होइन, मैले फोन गरेको छु, कल गर्नुहोस् न भइहाल्छ भन्नुभएको छ।
आहा,
त म जेसिबी चाहिन्छ कि के चाहिन्छ आउनुहोस् भन्नुभएको छ नि उहाँले, फोनमा त बोलिरहेको छौँ नि हामी।
ए भनेपछि त्यति तपाईँले हौसला दिइराख्नु भएको छ।
अब उहाँको हौसला बेगर त केही त हुँदैन। उहाँले भन्नुहुन्छ लु यस्तो छ है मेरो परिवर्तन हुँदैन, हुन्छ तपाईँले कल गर्नुहोस् न आउनुहोस् न भनेको छ। अब काम देखाउने नि त, पहिला मागेर मात्रै होइन, अब यति काम गरेपछि त उहाँलाई त म त अब कामसँग देखाउँदा उहाँलाई पनि त विश्वास हुन्छ नि त, उहाँलाई पनि।
हो हो
उहाँ त कामलाई विश्वास, मान्छेलाई विश्वास गर्दैन, उहाँले त कामलाई विश्वास गर्नुहुन्छ नि।
कामलाई विश्वास गर्ने मान्छे हो नि त।
त्यही भएर उहाँले एउटा जुन हौसला दिनुहुन्छ अनि काम सुरु गरेका छौँ। अब उहाँले चाहिँ नि अब आशा विश्वास छ उहाँले सहयोग गर्नुहुन्छ।
पक्कै पनि गर्नुहुन्छ भन्ने होइन।
गर्नुहुन्छ, गर्नुहुन्छ।
ल ठिकै छ, म हाम्रो दाइहरूको पनि लिन्छु।
लु
यो चाहिँ तपाईँहरूको ए अहिले मुनिको अहिले तपाईँले ढलाइ गर्दै हुनुहुँदो रहेछ होइन? ल ठिक छ। यहाँ उहाँले पुरै यहाँ मुनि रड जाली पनि लगाउनु भएको छ र यहाँ दाइहरू हुनुहुन्छ। यो चाहिँ अहिले नमुना मार्ग धरान
प्रशान्त दाईको पत्रकार हो।
5मा अहिले आइपुगेको छु र यहाँ चाहिँ उहाँहरूले स्थानीयवासीहरूले आफ्नै तरिकाले यहाँ बाटो बनाउँदै हुनुहुन्छ। एउटा खुसीको कुरो छ यसरी र निकै मजबुत छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रड ओछ्याइएको छ, 10 mm को रड उहाँहरूले ओछ्याएर चाहिँ 10 mm को रड ओछ्याएर चाहिँ सेटिङ लगाइराख्नु भएको छ। यो बाटो चाहिँ उहाँहरू आफैले अहिले बनाउँदै हुनुहुन्छ, स्थानीयवासीहरू नै मिलेर काम गर्दै हुनुहुन्छ।
हाम्रो यहाँको मेन दाजु हुनुहुन्छ,
ए तपाईँ चाहिँ
ए
उहाँको ठुलो योगदानद्वारा यो काम बनेछ।
हजुर
तपाईँको धेरै योगदान छ कि क्या हो?
उहाँ त एकदम पहिलादेखि
यतिको वर्ष हुनुभयो बुवा होइन?
म अब 3 साल 5 गते आसोजको
आज तपाईँको 3 सालको अनि यसरी काम भइरहेछ, कस्तो लागिरहेछ बुवा अहिले तपाईँलाई?
काम भइरहेछ, एकदम खुसी लागिरहेछ एकदम।
खुसी लागिरहेछ
हाम्रो गाउँठाउँमा अब यहाँ भारी बगेर सबै बारी जग्गैभरि गयो, अब त बलियो भयो हुन्छ भन्ने आश छ, आशा चाहिँ छ, बलियो हुँदै पनि छ, हुँदैछ।
हो? आशा छ नि होइन? भनेपछि यसरी तपाईँहरूको गाउँघरमा होइन धेरै लामो समयपछि यो बाटो बनिँदैछ होइन, धेरै पछाडिएको, धरानको नजिकै हो, धरान त्यहीँ छ होइन?
हजुर हजुर, धेरै धेरै पछाडिएको यो ठाउँ धरानको छेउको नजिकैको ठाउँ छैन, अब विकास छैन, ऊ आदि पल्लोपट्टि रहिराखेको छ, अलिकता तल खुट्टातिर त गर्नु थाल्नु भएको छ।
हो हो, थाल्नु भन्छ नि त होइन?
अब यतापट्टि फेरि साह्रै यो
भनेपछि यसरी तपाईँहरू होइन गाउँले गाउँले मिलेर यसरी कहिले काम भएको थियो यहाँ?
हुँदै थियो, त्यो पल्लोपट्टि यस्तो ड्याङ त बनायौँ हामी सबै भएर बनायौँ।
हजुर,
अब 30 फुटे बाटो निकाल्यौँ, अब 24 फुटे भयो। अनि अब यो चाहिँ 20 फुटे
20 फुटे बाटो।
बाटोमा अब ड्याङ पारिदिनु भयो सबैजना, अब बिचरा मेहराहरू सबै, अब वडाध्यक्षहरू सबै लागेर माग्दाखेरि खुसी लाग्यो, दियो।
हजुर, जस उहाँहरूले के आनन्दले दिनुभयो होइन, खुसीले दिनुभएको छ।
हजुर, आनन्दले खुसीले दिएको छ, खुसीले दिएको छ, तर एकदमै
तपाईँहरू भनेपछि निकै खुसी पनि हुनुहुन्छ यहाँ होइन?
एकदम खुसी छौँ।
आनन्द छ, आनन्द कहिले सक्नु, तर पैसाले पो पुग्दैन होला।
आनन्द हुनुहुन्छ। होइन, यस्तो हुन्छ नि, तपाईँहरूले काम गरिराख्नु भएको छ, ल हामीलाई अलिकति यति पुगेन, हामी आफै काम गर्छौँ, तपाईँहरूले सामान किन्ने मात्रै पैसा दिनुहोस् भन्नुभयो भने त पक्कै पनि मेयर साहबले दिनुहुन्छ नि त होइन?
हजुर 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 हजुर, होइन, त्यो भन्नै बेला भएको छ जस्तो छ मेयरलाई।
बेला भएको छ नि त।
अब
अनि अब काम चाहिँ नगर्ने पैसा मात्रै माग्यो भने त पक्कै पनि दिनुहुन्न होइन, हुँदैन।
अनि काम दिँदैन, काम हुँदैन तर
तर काम यसरी तपाईँले गर्नुभएको छ, गाउँले आफै मिलेर गर्नुभएको छ, ल मेयर साहब हामी लेबर हामी आफै काम गर्छु, सामान किन्ने मात्रै दिनुहोस् है भन्यो भने त दिनुहुन्छ नि त उहाँले होइन?
हजुर हजुर हजुर, मिटरको हजुर आफ्नै काम, त्यही त। हजुर अब माग्नु पर्ला जस्तो छ केही, अब यो हुँदै जाँदैछ, धेरै खर्च भइसक्यो होला। अब यहाँ अब बिल भाउचरहरू केही होला, अब विचारले उहाँ हाम्रो भाइ एउटा चन्द्र अब यहाँको कुदिरहनु भएको छ, अध्यक्ष बनाएको, उहाँ ठुलो भुँडी पनि भएको, ठुलो भुँडी पनि भएको, अनि खुसी लाग्दैछ, त्यसलाई घटाउनु पनि पर्छ, घटाउनु पर्छ।
हजुर, हजुर, हाम्रो चन्द्र दाइ एकदम यहाँ कुदिराख्नु भएको छ होइन? हजुर हजुर हजुर, ल धेरै धेरै धन्यवाद। बुवाको शुभ नाम भनिदिनुहोस् न।
मेरो मङ्गलध्वज राई कुलुङ, अनि कुलुङ राई हो।
मङ्गल दोच राई, ए कुलुङ राई हुनुहुन्छ है। ल धेरै धेरै धन्यवाद बुवाहरू।
अब म 31 सालदेखि नै बसेको यो ठाउँमा।
हजुर,
अब आएर यो नाला पानी बिजुली बत्ती केही थिएन यहाँ, त्यति बेला सेल कराउँथे यताउता।
पहिले यहाँतिर
यहाँ यति बेला 4 बजीदेखि नै सेल कुद्थ्यो, अनि सुँगुर पाठा लान्थे, कुखुरा चल्लाहरू रातभरि ड्युटी खोर बलले थुनेन भने लगिहाल्थ्यो, लगिहाल्ने त्यस्तो समय थियो।
लगिहाल्ने,
तर अहिले त सेल त हरायो, छैन, कराउँदैन पनि।
हरायो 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 हरायो,
अब घनाघर बस्ती भयौँ, धेरै जनसङ्ख्या धेरै व्यक्ति आएपछि त भाग्दो रहेछ सेल पनि, भाग्दो रहेछ।
हो हो, भएको छ नि ऊ पनि। ल धेरै धेरै धन्यवाद। ल ल पक्कै पनि यो ठाउँमा एउटा खुसीको कुरो, धरान 5मा हामीले धरान 20मा पनि श्रमबाटै बनाइरहेको थियो र अहिले धरान 5मा आइपुगेको छु।
हुन्छ हुन्छ, ल बाबु धन्यवाद।
धरान 5मा पनि केही पैसा नगर र वडाले दिइसकेपछि जनताहरूले आफैले खटेर यहाँ काम गरेर चाहिँ उहाँहरूले यो ड्रेन बनाउँदै हुनुहुन्छ। यहाँ यो एउटा श्रम पनि हो, एउटा जनताहरूले श्रम सँगसँगै केही पारिश्रमिक पनि उहाँहरूले पाउनु भएको छ भने देशको विकास र आफ्नो गाउँको विकास उहाँहरूले आफैले गरिराख्नु भएको छ। यसरी नै पक्कै पनि परिवर्तन भयो भने, यसरी नै सबै गाउँलेहरू मिलेर आफ्नो काम गर्यो भने देश पनि बनिन्छ, आफूलाई केही आम्दानी पनि हुन्छ भन्ने उदाहरण हामी यहाँ देख्न सक्छौँ र यसरी कामलाई निरन्तरता दिउँ भन्न चाहन्छु म। साथीहरू, यो अहिले रात परिसकेको छ र पनि हाम्रो यहाँ दाईहरू अझै काममा खटिराख्नु भएको छ।
रात पऱ्यो भने कति बजीसम्म काम हुन्छ यो तपाईँहरूको अनि?
यो अब खासमा त यो हाम्रो स्थानीयहरूले यो चाहिँ श्रम गरिराख्नु भएको छ, उहाँको छुट्टी त अघि भइसकेको, अघि भइसक्यो।
ए ए भनेपछि अघि भएको तर पनि उहाँहरू आफ्नो तरिकाले, ओहो
हजुर,
आफ्नो देशमा आफ्नो आफ्नो भएकोले गर्दाखेरि
आफ्नै,
आफ्नो गाउँठाउँ आफै बनाऊँ भनेर चाहिँ अब अलिकति समयसम्म खटेर हामी गरिदिएको यहाँ।
हजुर। भनेपछि अब आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्य साथ तपाईँहरूले आफ्नै ठाउँलाई बनाउँदै हुनुहुन्छ होइन?
हजुर, त्यही। हजुर
टाइम सके पनि हामी अझै गर्छु भन्ने,
हजुर, हजुर, त्यही भएर अब
नत्र कतिपय त टाइम सक्ने बित्तिकै भागिहाल्छ नि त होइन?
हाम्रो टाइम चाहिँ अब 5 बजे हो।
हजुर,
अनि त्यही भएर आफ्नै गाउँ अब आफै बनाऊँ भनेर चाहिँ अलिकति टाइम निकालेर यो गरेको।
गरिराख्नु छ।
हजुर,
कस्तो लाग्छ यसरी तपाईँहरूको ठाउँमा होइन? पहिले त ठेकापट्टा हुन्थ्यो, काम गर्थ्यो गर्दैन, कस्तो गर्थ्यो थाहा हुँदैन थियो, तर इभन अहिले चाहिँ गाउँकै तपाईँहरूले नै स्वयं गर्दै हुनुहुन्छ क्या काम, कतिको फरक पाउनुभयो तपाईँहरूले चाहिँ?
अब यो ठेकदारकोमा गर्दा चाहिँ हाम्रो अब टाइम टु टाइम जस्तै हुन्थ्यो होइन।
हो हो,
अब यहाँ चाहिँ अब आफ्नै गाउँठाउँ आफ्नै एरिया भएर चाहिँ अब त्यही अनुसारले अब अलिकति समयसम्म खटेर हामीले गरिरहेका छौँ।
हजुर, एउटा काम पनि मजबुत पनि भयो यहाँहरूको होइन?
हजुर हजुर, हाम्रो आफ्नै ठाउँलाई अब यसो अलि राम्रै बनाएको।
हजुर, राम्रै बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँहरूको यो सबै यहाँकै वासीहरू हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, सबै यतैको बासिन्दा हाम्रो।
ओहो, ल धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर
ल पक्कै पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथ हाम्रो चन्द्र सोताङ यहाँ उहाँकै नेतृत्वमा काम भइरहेछ।
हजुर,
बेलुकासम्म श्रम गरेपछि अरूले गरेपछि दाइ तपाईँलाई पनि घर जाने नि मन नलाग्दो रहेछ होइन?
अब हाम्रो मेरो साहबले त लिडरले त पहिला गर्नुपर्छ भनेर, अन्त यो त लिडर त यहाँ त उठ्ने मौकै पाउँदैन, झन् साह्रो गर्नुपर्छ, उठ्ने गर्नुपर्छ।
रातै नपरोस्, झन् साह्रो गर्नुपर्ने स्थिति आउँछ होइन?
त्यसो छ, उहाँले सिकाउनु भएको लिडर त उठ्नु हुँदैन, काम गरे गरे गर्नुपर्छ भनेर देखाउनु भएको छ, त्यही भएर यहाँ त लिडर त उठ्नै हुँदैन।
उब्नै हुँदैन। काम गरे कति दिन भयो यो काम खास गरेको यहाँले?
हामीले 17 गतेबाट गर्नु थालेको।
17 गतेबाट,
17 गतेबाट गर्नु थालेको, आज 27 गते होइन, 26 गते।
27, आज 26 गते भनेपछि
17 गतेदेखि चाहिँ जेसिबी लगाएको काम यो स्टार्टिङ भएको चाहिँ 18 गतेदेखि।
18 गतेदेखि भनेपछि
हजुर
ढलाई चाहिँ 21 गतेदेखि भयो है, ढलाई चाहिँ 21 गतेबाट भयो।
हजुर
6-7 दिन 8 दिन त हुँदै रहेछ होइन?
हजुर,
ढलाई चाहिँ 21 गतेदेखि भएको हो।
ए ल, अहिले उहाँहरूले अब चाहिँ बल्ल सामान राख्दै हुनुहुन्छ, किनभने अँध्यारो पनि भइसक्यो नि त अब त होइन? ल यसरी काम चाहिँ
यो सामानहरू माथि नै छोडिराखेको रहेछ।
उहाँहरूले गाउँलेहरू नै मिलेर अहिले यहाँ काम भइरहेको छ। सबै टोल यसरी बनाउनु पर्छ है। अब तपाईँ चाहिँ मिस्त्री हुनुहुन्छ होला?
हजुर हजुर, ठुटे
मिस्त्री तपाईँ चाहिँ? होइन, गाउँको हो, जस्तो भए पनि आफ्नो ठाउँलाई आफै बनाऊ भन्ने एउटा आफू हो, आफ्नो सिप चाहिँ आफ्नो ठाउँमा यसरी प्रयोग गर्दाखेरि कतिको खुसी लागिरहेछ त तपाईँलाई?
गाउँको। हजुर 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 हजुर, साह्रै खुसी हजुर। किनभने नि अब यसरी योजना आयो भने त यो पानीले हामीलाई साह्रै दुःख दियो, त्यसो हुँदा त अति खुसी छ।
हजुर, अति खुसी हुनुहुन्छ है?
अब यसपालि त माथि ठोकाउन सक्यौँ भने अनि यो पानी नाला नाला जान्छ, म त कति खुसी हुन्छु नि। हजुर
जस नालै नालाको तपाईँलाई दुःख पनि भएन, एक त बाटो पनि बनिँदैछ होइन?
हजुर। अनि यसपालि त यो अस्ति बाढी आएर नाला माथि बन्द भयो यताको चाहिँ, अनि यो बाटोमा पो यसो खोला बाटोभरि बाह्र तल बारीतिर मेरो त गएर, अनि मलाई त यति राति त एकछिन उठेर यसो हेर्छु छक्क परेँ।
हजुर, ए बाटोभरि छक्क पर्नु भयो।
अनि एकछिनमा त फेरि बाढी त पऱ्यो।
अँ अँ
अनि हतार हतार अनि त्यहाँको एउटा हाम्रो छिमेकी आउनुभयो 11 बजी, त्यहाँदेखि दुईजना भएर उता लायौँ, अनि अलिक सन्चो भयो।
अँ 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 सन्चो भयो है।
हजुर,
जस बनाएपछि गर्दाखेरि त हुँदो रहेछ नि त विकासहरू होइन?
हुने रहेछ, हुने रहेछ। कोसिस त गर्नुपर्छ,
कोसिस त हामी त नगरेर रहेछ नि त, हामीले त
नगरेर सबै मिलेर गऱ्यौँ भने के हुँदो रहेछ र, भइहाल्दो रहेछ त।
हुँदो रहेछ नि त होइन?
अब यसपालि त भयो त, अब माथि जसरी पुऱ्याउँछौँ पुऱ्याउँछौँ।
अनि हो पुर्याउँछै पुरा।
हजुर,
तपाईँहरूले त्यो सोच्नुभयो भने पक्कै पनि अवश्य पुग्छ।
पुऱ्याउनु पर्यो,
तर म पुर्याउँछु भनेर कोठामा बस्यो भने चाहिँ हुँदैन।
हुँदैन हुँदैन।
तर यसरी फिल्डमा तपाईँहरू आफै खट्नुभयो भने त हुँदो रहेछ नि त होइन?
हजुर, हुन्छ हुन्छ, हजुर हुन्छ।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद। ल
कोसिस गऱ्यो भने चन्द्रलोक पनि पुग्न सकिन्छ।
सकिन्छ सकिन्छ, गुड गुड, सही कुरो।
हजुर, हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। ल अब हामी लागौँ होला चन्द्र सर। ल ल, उहाँहरूले निकै लामो पो यो ल्याइसक्नु भएको रहेछ त है यो त।
ए ल, हस् हस्, धेरै धेरै धन्यवाद। हाम्रो ढलाइको काम त 21 गतिबाट सुरु भएको,
ए 21 गतेदेखि ढलाइको भनेपछि त 26 6 दिन त हुँदै रहेछ।
6 दिन 70 मिटर गइसक्यो।
6 दिनमा निकै 70 मिटर गइसक्यो है।
70 मिटर गइसक्यो, 70-80 मिटर गइसक्यो, 80 मिटर भइसक्यो।
ओहो ओहो, 80 मिटर गइसकेको छ नि, के राम्रो छ। ल यसरी जस गऱ्यो भने
जेसिबी लाएर यो त पहिला त अब यहाँ त यो त डल्लै थियो नि त, अनि जेसिबी लाएर यसलाई त पहिला खोम्ला बनाउनु पऱ्यो, 3 फिट तल गहिरो गरियो।
अँ अँ ओहो, ए यसलाई अँ गयो निकै गहिरो छ। अँ
त्यसपछि चाहिँ यसलाई चाहिँ अनि बल्ल चाहिँ सोलिङ लगाइयो, सोलिङ लगाएर अलि ढलाइ गरेर चाहिँ अब यो चाहिँ 70-80 मिटर चाहिँ फिनिसिङ भइसक्यो, फिनिसिङ।
हजुर हजुर, मिटर जति चाहिँ ओहो, अब यसलाई यो सम्याउनलाई चाहिँ मेयर साहबले जेसिबी दिने भन्नुभएको रहेछ तपाईँलाई होइन?
उहाँले त जेसिबी त मलाई भन्नुभएको छ नि, कल गर्नु है, म कति कति बिर्सिहाल्छु, कल गर्नु म त्यहाँ त्यो भनेर भन्नुभएको छ।
तु
अब हामी जाँदैछु, टिमै जाँदैछु, तर पहिला काम गरेको पनि देखाउनु पऱ्यो नि त।
टिमै जाँदै हुनुहुन्छ, पहिले काम सक्नु पर्यो नि त।
यो काम गरेको देखाएपछि गफ गरेर त्यो घरमा बसेर मलाई जेसिबी चाहियो होइन नि त, यसो काम हो गरेपछि त अनि दिइहाल्छ नि।
सही कुरो हो। ल ल, धेरै धेरै धन्यवाद।
त्यसो छ।
ल ल, हस्।
ल धेरै धेरै धन्यवाद ल, thank you so much.